21 गते घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले यही कार्तिक 30 गतेसम्म नामावली दर्ता गर्नुपर्ने समय सीमा तोकेको छ। नामावली दर्ताको लागि आएका नयाँ मतदाताहरूले मतदानको प्रतीक्षामा रहेको प्रतिक्रिया दिएका छन्।
अहिले फागुनको जुन निर्वाचन भइरहेछ नि त्यसको लागि भइहाल्यो। अनि भोटर कार्ड नभएको हुनाले आफू योग्य भएको तर पहिला योभन्दा अघिल्लोचोटि नहालिएको हुनाले अहिले बनाउन अनि अहिले चाहिँ अलिकति इन्ट्रेस्टेड पनि भएँ होइन। अब आफूलाई कुन पार्टी, अब पार्टीमा स्वतन्त्र कुन हुन्छ, कुन को मान्छे उठ्नुहुन्छ, उहाँलाई योग्य मान्छेलाई भोट हालेर अगाडि बढाउनको लागि त्यसको लागि आफ्नो जिम्मेवारी पनि हो।
आयोगले तोकेको मिति नजिकिँदै गर्दा यसअघि नाम दर्ता गर्न छुटेका, विदेशबाट फर्किएका र उमेरको योग्यता पुगेका नामावली दर्ताको लागि कार्यालयमा आएका छन्। गत हप्तासम्म दैनिक 10 देखि 15 जनाको अनुपातमा नामावली दर्ता भएको कार्यालयमा आइतबारदेखि 50 जनाले नाम दर्ता गरेका छन्। हालसम्म नयाँ 423 जना मतदाता थपिएका छन्। आयोगले असोज 8 गते सार्वजनिक गरेको मतदाता नामावली विवरण अनुसार 84,520 जना कायम भएको छ। म्याग्दीको धौलागिरी गाउँपालिकाको केन्द्र मुना जोड्ने दरबाङ मुना ढोरपाटन सडक स्तरोन्नति।